म स्वयं पार्टीका जिल्ला कमिटीका सबै क्षेत्रीय सभापतिज्यू र नगर धरान उपमहानगरपालिकाका सभापतिज्यू र हाम्रा वरिष्ठ पत्रकार मित्र यहाँहरू समक्ष हाम्रो हर्ष सुब्बाज्यू र सम्पूर्ण विभिन्न नेटवर्कसम्म अथवा उहाँ त अहिले अनलाइन पनि छ, इलेक्ट्रोनिक छ, के छ, प्रिन्ट मिडिया छ, अहिले त बढी अनलाइन चल्छ होला।
जहिले हेरेको हेरेकै गर्दैछ, जहिले हेरेको हेरेकै गर्दैछ।
अनलाइनका पत्रकार मित्रहरूलाई मैले यो आसन्न हाम्रो प्रथम ऐतिहासिक नेपाल लोकतन्त्रवादी आदिवासी याक्थुङ लिम्बू सङ्घको यो ऐतिहासिक प्रथम महाधिवेशन हामी गर्न गइरहेछौँ। त्यही सन्दर्भ र सिलसिलामा सन्दर्भमा चाहिँ हामीले यहाँहरूलाई अलिकति मिडियाबाजी, हरेक कुरो चाहिँ अब मिडियाबाजी गर्नुपर्छ, सबै कुरो अब मिडिया भनेको चाहिँ राष्ट्रको चौथो अङ्ग भएको हुँदा यहाँहरू सम्पूर्णलाई हामीले आमन्त्रण गर्यौँ र प्रेस एउटा स्टेटमेन्ट, प्रेस विज्ञप्ति पनि यहाँहरूलाई हात हातमा गरिदिन्छौँ। धेरै कुराहरू लिम्बू पाराले नै ठोस कुरा भन्न खोजिया छ र यहाँहरूले आफ्नो पत्रकारिता भाषाबाट यहाँहरूले बुझिदिनु होला, व्याख्या विवेचना गरिदिनु होला। र हाम्रो जुन छ यो के भन्छ लिम्बू नेपाल लोकतन्त्रवादी लिम्बू सङ्घको भिजन, एम्बिसन, भिजनलाई चाहिँ आम नेपाली जनता र स्वदेश र विदेशसम्म चाहिँ तपाईँहरूको मिडियाको माध्यमबाट प्रचार प्रसार गरिदिनुको लागि मैले हार्दिक अनुरोध गरेँ र यहाँहरूलाई मैले हार्दिक न्यानो स्वागत र अभिवादन गरेँ। र मैले भन्नुपर्दा यो प्रेस स्टेटमेन्टको चिस्ट कुरो चाहिँ तिनवटा कुरा। एउटा कुरो हामी नेपाली काङ्ग्रेसले लामो यो आदिवासी संस्थापन कालदेखि चाहिँ नि कुसमुकुस भएको एउटा शक्ति थियो, त्यो आदिवासी जनजातिहरूलाई चाहिँ वैधानिकता दिने क्रममा चाहिँ 79 साल श्रावण 2 गते यो नेपाली काङ्ग्रेसले चाहिँ यसलाई वैधानिक ढङ्गले विधान बनायो र पार्टीको केन्द्रीय कार्य समिति जुन 79 साल श्रावण 2 गते बसेको केन्द्रीय कार्य समितिले चाहिँ नि अनुमोदन गर्यो, स्वीकृति गर्यो। त्यस पछाडि आदिवासी जनजातिहरूलाई अब पार्टीको मूलधारमा ल्याउने कुरालाई चाहिँ वैधानिक बाटोबाट अवलम्बन गर्यो। यो एउटा कुरो, यो चाहिँ ऐतिहासिक चाहिँ निर्णय हो पार्टीको भन्छु म, किनभने यो वैधानिकता दिने कुरोमा पार्टी अल्मलिएको थियो धेरै अगाडि। पार्टीको संस्थापन कालदेखि आदिवासी जनजातिहरूको पार्टी निर्माण गर्ने, नेपाली काङ्ग्रेस बनाउने कुरामा, निर्माण गर्ने कुरामा आदिवासी जनजातिहरूको ठुलो योगदान छ, भूमिका छ, शहीद भएका छन्। चाहिँ नि अब त्यो 7 सालको क्रान्तिमा राणाहरूलाई धपाउनको लागि हाम्रै समुदायको पूर्व होइन अहिले स्वर्गवासी हुनुहुन्छ चाहिँ हामी भन्छौँ याक्थुम्बा, जीबी याक्थुम्बा, ज्ञानबहादुर याक्थुम्बालाई नेपाली काङ्ग्रेसले नै उहाँलाई चाहिँ जनमुक्ति सेना, जनमुक्ति नै होला, प्रजातान्त्रिक भन्दा पनि जनमुक्ति सेनै भन्छौँ, ए मुक्ति सेनाको कमान्डर बनाएर अथवा पछि आइजी पनि हुनुभयो पहिलो नेपालको। त्यस पछाडि उहाँले उहाँको नेतृत्वमा मुक्ति सेना गठन गरेर 7 सालमा जुन जानीय एउटा एकतन्त्रीय राणा शासन थियो त्यसलाई चाहिँ हामीले नेपाली काङ्ग्रेसकै नेतृत्वमा हामी त्यसलाई जानीय शासनलाई समाप्त गर्न सक्यौँ र त्यो एउटा कुरो ठुलो उपलब्धि हो। र धेरै आदिवासी जनजातिहरू त्यो नेपाल काङ्ग्रेस निर्माण गर्ने कुरामा समाहित भएका छन्, कति शहीद भएका छन्, त्यो कुराहरू मेरो दोस्रो कुरो त्यो हो। त्यो कुराहरूलाई पार्टीले समेटेर लाने भन्ने कुरो एउटा निर्णय गर्यो, त्यो नै हाम्रो लागि एकदम महत्त्वपूर्ण, पार्टीको लागि पनि, जुन आदिवासी जनजाति र सम्पूर्ण नेपाली जनताको लागि पनि त्यो चाहिँ ऐतिहासिक निर्णय गरेको मैले ठानेको छु। र दोस्रो कुरो, अब वैधानिक ढङ्गले चाहिँ हाम्रा चाहिँ आवाजहरू जुन छ माग मुद्दाहरू र हाम्रो सहभागिताहरूलाई चाहिँ पार्टीले स्वीकार गरिसकेपछि हामीले पनि अहिले खुल्ला रूपले खुल्ला हृदयले पार्टीलाई हामीले सहयोग गरेर लाने, हामीले पार्टीको जुन एउटा मूल मन्त्र राष्ट्रियता होइन, लोकतन्त्र र समावेशी अथवा समाजवाद छ, त्यसको मूल मुद्दालाई टेकेर अहिले आएर त पछिल्लो स्थितिमा समावेशीको कुरो बढी पार्टीले उठाइरहेछ र व्यावहारिक रूपमा पार्टीले पनि त्यसलाई लागू गरेर अगाडि बढिरहेछ। त्यसले गर्दाखेरि पार्टी पनि सबै नेपालीहरूको जुन चाहना र भावना छ त्यसलाई समेट्ने उसमा चाहिँ लागेर चाहिँ अहिले आएर खुल्ला रूपमा लोकतन्त्रको जुन दृष्टिकोणले हामी सबैको नेपाली चाहनाको जस्तो आदिवासी, जनजाति, पिछडा, मधेसी होइन, चाहिने महिला सबै पार्टीको यति यो तपाईँको नौौँ संशोधनमा होला, पार्टीको मूल विधानको 14औँ महाधिवेशनमा नौौँ संशोधनमा पार्टीले के गर्यो, समावेशी सिद्धान्तलाई व्यवहारमा लागू गर्नलाई चाहिँ नेपाली काङ्ग्रेसले एउटा राम्रो चाहिने व्यावहारिक निर्णय गर्यो र कार्यान्वयन पनि गर्यो। त्यो भनेको चाहिँ विधानमै चाहिने एउटा समावेशीको क्लस्टर खडा गर्यो, सूची। त्यस्तो पनि के भने तल जुन बेस लेभल पार्टीको 9 तहदेखि नै हामीहरूलाई चाहिँ सबै चाहिने पिछडा वर्गदेखि लिएर खस, आर्य जुन आठवटा सूची गरेका छ, आदिवासी, जनजाति, महिला, मधेसी, अपाङ्ग समेतलाई समेटेका छ, पछाडि परेको क्षेत्रलाई पनि समाएको छ। त्यसले गर्दाखेरि पार्टी चाहिँ लोकतान्त्रिक समावेशी भएर आइरहेछ। त्यसले गर्दाखेरि हामीलाई पनि खुल्ला हृदयले हामीले पनि बुझ्ने व्याख्या गर्दाखेरि अब पार्टीले हामीलाई कसैलाई काखा कसैलाई पाखा गर्ने कुरो छैन, देखिसक्यो। अब अरू पार्टीले हेर्नुहोस्, पार्टीको विधान हेर्नुहोस्, विधान भनेको मूल चाहिने कानुन हो, चाहिने नेपाल देशको कानुन मूल कानुन भनेको संविधान हो भने पार्टीको मूल कानुन भनेको चाहिँ तपाईँ विधानै हो। विधानमै समेटिसकेपछि चाहिँ हामीले अहिले पनि त्यो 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 के भन्छ शङ्का गर्ने कुरो भएन। त्यसले गर्दाखेरि अब हामी पनि खुलेर लाग्ने भन्ने कुरोलाई प्रण गरेर हामी सम्पूर्ण भातृ सङ्गठनहरू, भातृ सङ्गठनमा आबद्ध चाहिने शुभेच्छुक सङ्गठन, भातृ सङ्गठन नै भनौँ न, ती खुलेर जुन विधानले अहिले दिएको जुन छ कानुन वैधानिकता, वैधानिक मान्यता र मूल्य मान्यता अनुसार चाहिँ हामी लागि परेका छौँ।
ए दाइ जाने भन त।
अहिले हामी लिम्बू सङ्घले अहिले यो महाधिवेशन पहिलो ऐतिहासिक महाधिवेशन गर्यो। त्यस पहिले कुरो त महासङ्घले नै गर्यो। महासङ्घले भातृ सङ्गठनमा सबभन्दा पहिले महाधिवेशन गर्ने भातृ सङ्गठनमा पर्छ। अहिले हामीले मूल्याङ्कन गर्यौँ भने पर्यवेक्षक दृष्टिकोण अथवा पत्रकारिताको दृष्टिकोणले हेर्ने भने पनि नेपाली काङ्ग्रेसको भातृ सङ्गठनमध्ये आदिवासी जनजाति महासङ्घले गर्यो। अब अरू सङ्गठनहरू भातृ पुराना भातृ सङ्गठनहरू अल्मलिराखेको देखिन्छ अहिले फिल्डमा हेर्ने हो भने। त्यसले गर्दाखेरि हामी आफै पनि गौरवान्वित छौँ र हामी हाम्रा अधिकारका कुराहरू, हाम्रा हकका कुराहरू चाहिँ हामी अब पार्टीभित्रै खोज्छौँ, पार्टीभित्रै खोज्नु पर्यो। किनभने हरेक कुरो चाहिँ राजनीतिक प्लेटफर्मबाट नै अथवा टेबलबाट नै निर्णय हुन्छ। हामी बाहिर सडकमा आन्दोलन गरेर सडक चाहिने तताएर चाहिने त्यो हाम्रो आकाङ्क्षा जुन हुन्छ नि एजेन्डा, माग मुद्दा चाहिँ पुरा हुँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसले गर्दाखेरि हामी पार्टीभित्रै लड्ने हो हाम्रो कुरा, किनभने पार्टीले सुन्छ नि त, निर्णय गर्छ। देश चाहिँ हाँक्ने भनेको चाहिँ सबै पार्टीले नै हो। हाम्रो जुन शासन पद्धति छ त्यो अनुसार हामी बाहिर सडकमा उफ्रेर तातिएर काम छैन, म चाहिँ त्यो भन्छु। त्यसले गर्दाखेरि पार्टीमै हाम्रा कुराहरू राख्ने, हाम्रा कुरा सुन्नु पर्यो भनेर हामी प्रेसर पनि दिने। एउटा राम्रो पक्ष के छ भने म अनि त्यसले गर्दाखेरि पार्टीमा नेपाली काङ्ग्रेस लोकतन्त्रवादी पार्टी भएर पनि हो होइन, मैले चाहिँ मेरो आफ्नै किसिमको अनुसन्धान अथवा अध्ययनले गर्दाखेरि नेपाली काङ्ग्रेस भनेको चाहिँ नेपालको राजनीतिक इतिहासमा होइन अहिलेसम्म संस्थापन कालदेखि अथवा स्थापना कालदेखि हेर्ने हो भने सबै कुरो जुन नेपाली राजनीतिमा, नेपालको राजनीतिक इतिहासमा अथवा नेपालको चाहिँ त्यो चाहिने ऐतिहासिक घटनाहरू जस्तो क्रान्तिहरूलाई पनि नेपाली काङ्ग्रेसले नै चाहिने नेतृत्व गरेका छ। जस्तो महत्त्वपूर्ण कुरो भनेको संविधान लेखनको कुरो, अब 46 सालको आन्दोलनको कुरो, 7 सालको क्रान्तिको कुरो, अब यस्तो कुरो मैले अब व्याख्या गरिराख्नु पर्दैन। तपाईँहरू पत्रकार साथीहरूले आफैले बोध गर्नुभएको छ धेरै कुराहरू, कुन पार्टीले कति काम गर्यो भन्ने कुरो मैले यसमा व्याख्या गरिराख्नु पर्दैन। अन्त्यमा मैले भन्न खोजेको अर्को कुरो के भने अहिले आएर पूर्व अथवा तत्कालीन लिम्बुवानमा दुईटा मुद्दाहरू छ, त्यो नो कोशी र नो केबुल कार, राइट, नामाङ्कन र चाहिने विकासको कुरो जोडिन्छ केबुल कारको कुरोमा, no Koshi no cable car छ। यो एकदम गहन र गम्भीर चाहिने मुद्दा। यो मुद्दालाई हाम्रो समुदायसँग पनि जोडिएको हुँदाखेरि निकटतम एउटा हाम्रो लिम्बू समुदायसँग यो दुईटा मुद्दा जोडिया छ र अरू चाहिने यता लिम्बुवान प्रदेशका सम्पूर्ण जात जातिहरू पनि सँग र त्यहाँ एउटा इतिहाससँगै जोडिया छ। त्यसले गर्दाखेरि यो साह्रै गम्भीर इस्यु छ राष्ट्रको लागि र यो मुद्दा चाहिँ नेपाली काङ्ग्रेस सरकारको जुन वेटिङ गभर्मेन्ट, हाम्रो स्टिल चाहिँ वेटिङ गभर्मेन्टमा छ हाम्रो पार्टी, यो पार्टी सरकारमा गएको बेला चाहिँ यसलाई के भन्छ, अवतरण त होइन, के अरे व्यवस्थापन गर्नु पर्यो, यसलाई समाधान गर्नु पर्यो, समाधान गर्नुपर्छ। त्यसमा सहजीकरण गर्ने जिम्मा चाहिँ हाम्रो याक्थुङ लिम्बू सङ्घको पनि रहन्छ, महासङ्घको पनि हुन्छ, लोकतन्त्रवादी संस्थाहरू सबैको हुन्छ। यो सहजीकरणको भूमिका चाहिँ हामी गर्न सक्छौँ भन्ने लागेर हामीले स्टेटमेन्टमा यो दुईटा मुद्दा चाहिँ हामीले एड्रेस पनि गरेका छौँ। त्यसले गर्दाखेरि पत्रकार साथीहरूलाई यसलाई गम्भीर रूपले उठाउनुहोला, विश्लेषण गर्नुहोला, किनभने यो मुद्दा मिलाउन नेपाली काङ्ग्रेसको सरकारको बेला यो मुद्दा मिल्यो भने काङ्ग्रेसको पनि भलो हुन्छ, काङ्ग्रेस जनको पनि भलो हुन्छ, राष्ट्रकै पनि भलो हुन्छ। किनभने यो मुद्दा एकदम गम्भीर प्रकृतिको छ। त्यसले गर्दाखेरि मैले चाहिँ यो महाधिवेशनको सन्दर्भमा हाम्रो एजेन्डा पनि यही रहन्छ, बन्द सत्रमा छलफल र खुल्ला सत्रमा पनि मैले बोल्नु पर्यो भने यो दुईटा मुद्दालाई नै बढी जोड दिएर बोल्छु। यो दुईटा मुद्दामा नेपाली काङ्ग्रेस फोकस हुनुपर्छ। फोकस भयो भने चाहिँ काङ्ग्रेसको शिर र यो हिजो जुनसुकै अप्ठ्यारो परेको मुलुकमा अप्ठ्यारो परेको राष्ट्रमा अप्ठ्यारो परेको कुराहरू चाहिँ नेपाली काङ्ग्रेसले नै समाधान गर्दै श्रेय लिएको हुनुपर्छ। जतिसुकै अरू पार्टीहरूले खुट्टा भरेर चाहिने कुरो छलछाम गरेर चाहिने व्याख्या गरे पनि अन्तत कुरो नेपाली काङ्ग्रेसमै आएर ठोकिन्छ। त्यसले गर्दाखेरि मैले मित्रहरूलाई, पत्रकार मित्रहरूलाई यति कुरो राखेँ र थप कुराहरू जिज्ञासा छ भने यहाँहरूले होइन, हाम्रा पार्टीका साथीहरू, जिम्मेवार साथीहरू पनि हुनुहुन्छ, दलका जिम्मेवार साथीहरू हुनुहुन्छ, हाम्रो महामन्त्री हुनुहुन्छ, वरिष्ठ पत्रकार हर्ष सुब्बा पनि हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले ब्याक क्रसमै राख्नु पर्ला, किनभने उहाँ धेरै चाहिने सिनियर हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँले पनि व्याख्या विवेचना गर्नुहुन्छ भन्दै यहाँहरूलाई मैले पुनः स्वागत अभिवादन गर्दै जय नेपाल भने, सेवारो भने, नमस्कार भने, सबै कुरो भने। अब के के कुराहरू हामी गर्न सक्छौँ त्यस्तो कुराहरू गर्दै जाउँ, भन्दै जाउँ। हाम्रो कुरो चाहिँ त्यो हो। केही छ भने साथीहरूले
स्थापनाकै कुराहरू नै 66 र ऐतिहासिक सम्मेलनको सन्दर्भमा छौँ। यस पत्रकार सम्मेलनमा आज हुने छलफल लगायत अन्य कुराहरूलाई अझ बृहत रूपमा प्रश्न पारिदिनु हुनको लागि म सभापति श्री उत्तम सिंह थाङदेनज्यूलाई म हार्दिक अनुरोध गर्छु।
त्योभन्दा अगाडि यो वाचन गरौँ। वाचन गरेपछि बाँड्नुपर्छ, अर्को कुरा राख्नु।
पहिला वाचन गरौँ न अनि बाँड्नुपर्छ। ल, म त्योभन्दा पहिला म यो हाम्रो आजको प्रेस विज्ञप्ति वाचन गर्न चाहन्छु। सबैले ध्यान दिनुहोला। नेपाल लोकतन्त्रवादी याक्थुङ लिम्बू सङ्घ केन्द्रीय कार्य समिति धरान, मिति 2082 02 20 गते प्रेस विज्ञप्ति। प्रिय मित्र पत्रकार मित्रहरू, सेवा र नमस्कार, जय नेपाल। राष्ट्रियता, लोकतन्त्र र समाजवादलाई पार्टीको मूल मन्त्र मानेर देशका आम नागरिकहरूको हकहितका लागि इतिहासमा नेपाली काङ्ग्रेसले सङ्घर्ष गर्दै अग्रणी भूमिका निर्वाह गरिरहेको कुरा यहाँहरूमा सर्वविदितै छ।
होइन होइन।
लोकतन्त्र र समाजवाद हाम्रा आदर्श हुन् भन्ने मूल नारालाई 25 वर्षको लामो अनुसन्धानात्मक परिसरबाट नेपाली काङ्ग्रेस पार्टीले नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको छाताभित्र गोलबद्ध गर्ने गरी सम्पूर्ण आदिवासी जनजाति समूहलाई लोकतन्त्रवादी साङ्लोमा बाँध्ने कार्य गर्दै नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको विधान 2079 निर्माण गरेको छ। विक्रम सम्वत 2079 साउन 2 गते बसेको नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिको निर्णय अनुसार नेपाली काङ्ग्रेस पार्टीको भातृ संस्थाको रूपमा नेपाल लोकतन्त्रवादी याक्थुङ लिम्बू संघलाई स्वीकृति प्रदान गरेको छ। यस सन्दर्भमा नेपाल लोकतन्त्रवादी याक्थुङ लिम्बू संघले पनि विधानत लिम्बुवानका 9 जिल्ला र काठमाडौँ उपत्यका शाखा गरी जम्मा 10वटा जिल्ला शाखालाई गठन गरिएको छ। निकट भविष्यमा लिम्बूहरूको बसोबास रहेको अतिरिक्त जिल्लाहरूमा समेत जिल्ला शाखा समिति गठन गरिनेछ। जिल्ला शाखा समितिका माताहतमा महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिका दुवै हुँदै वडा समितिसम्म गठन गर्ने लक्ष्य रहेको छ। यस सङ्घको मूल उद्देश्य र लक्ष्य भनेको छरिएर रहेका अलमलमा परेका दुधारे विचारका लोकतन्त्रवादी लिम्बूहरूलाई माओ पार्टी नेपाली काङ्ग्रेसको मूलधारमा ल्याई हाम्रो गौरवशाली पार्टीको मूल नारा राष्ट्रियता, लोकतन्त्र र समाजवादलाई आदर्श हो भन्ने दर्शनभित्र समाहित गरिनेछ। तत्कालीन लिम्बुवानमा पेचिलो बन्दै गरेको नो कोशी र नो केबल कारको आन्दोलनलाई छलफल, वार्ता र संवाद मार्फत निष्कर्षमा पुग्न यस नेपाल लोकतन्त्रवादी याक्थुङ लिम्बू सङ्घ अग्रणी भूमिका निभाउनेछ। आगामी हुने विक्रम सम्वत 2084 को आम निर्वाचनमा माओ पार्टीलाई सहयोग पुग्ने गरी जनताको हकहितको काम गर्न लागि पर्नेछ। यावत काम कारबाही गर्नको लागि यही मिति 2082 साल ज्येष्ठ 23 र 24 गते तत्कालीन लिम्बुवानको ऐतिहासिक राजधानी विजयपुर धरान उपमहानगरपालिका वडा नम्बर 15 मा अवस्थित किराँत याक्थुङ चुम्लुङको भवनमा नेपाल लोकतन्त्रवादी याक्थुङ लिम्बू सङ्घको प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशन सम्पन्न हुन गइरहेको यहाँहरू समक्ष जानकारी गराउँछौँ। सेवा र जय नेपाल। सभापति उत्तम सिंह ढाङदेन। यसपछि अब छलफलका सन्दर्भहरूमा म सभापति उत्तम सिंह थाङदेनज्यूलाई बोल्न चाहन्छु।